चिकन मोमो रहेछ बनाएको रहेछ, खुसी लाग्यो। हामी दाजु बहिनी धेरै वर्षपछि भेट भएको, खाँदैछौँ हामीले। हाल्दैन यार,
अब यहाँ एकजना काका छुट्टिनु भयो दाजु बहिनीमा। गाइज अब फुपू चाहिँ भोलि जानुहुने।
लाज मान्ने कुरै छैन हामीलाई त।
ल के खानुभएको अरे तपाईँले?
कस्तो छ भन् त? वाउ।
दामी छ, टेस्टी छ। कसले पकाउनु भएको रहेछ?
यता भन् न, यता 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 भन्।
कसले पकाउनु भएको रहेछ भन्नु?
आकृति माङपाङ अहिले भन्।
यहाँ पिसेको यो
अर्कोमा नि गाइस हाम्रो बोजूले चाहिँ अनारको बोर्ड पसेर बस्नु भएको छ। कालो छ यहाँ। यता फुपू अनि बाजे भोलिदेखि जानुहुन्छ, भोलिदेखि जानुहुन्छ बाजे बोजू पनि। गाइस अब कति वर्षमा भेट्नुहुन्छ हाम्रो फेरि।
जाडो भएर
जाडोमा तातो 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 मोमो हाम्रो फुपूले खानुहुँदैछ साथीहरू।
तातो तातै खानु पर्ला।
हामीले खाइसक्यौँ।
कस्तो जाडो भएको थियो त्यत्रो 1 घन्टा 2 घन्टा हिँडेर आएको त।
ल
कस्तो छ फुपू भनिदिनु त?
टेस्टी दामी छ, दामी।
दामी। यता हाम्रो बाबा साथीहरू लजाउनुहुन्छ अलिकति भिडियो बनाउनु चाहिँ।
ल
अहिले चाहिँ बन्द गर, बन्द अहिले।
एकदम राम्रो छ, मेरो छोरीले बनाएको।
यो ओके ओके बिस्तारै।
राम्रो छ, टेस्टी नम्बर वान मेरो छोरीले बनाएको। एउटै मात्र छोरी हो,
यता मेरो बाबा, यता फुपू, दाजु बहिनी बसेर। नानी यता, ऊ बाहिर पनि।
छोरी राम्रो, मेरो झन् टेस्टी, एकदम टेस्टी बनाएको छ। त्यसको लागि म सेयर पनि गर्छु, लाइक पनि गर्छु।
हजुर।
त्यहाँ लाउनु न, यहाँ प्लेट।
यसो गर त म यहाँ। हाम्रो मोमो पाकेको छ।
खै मैले भनेको नि मोमो फुट्छ भनेर।
ए छ्यान हलाउन। Hello everyone, sewa namaste, welcome back to my channel and this is my Aakriti Mangpang Rai. She is my daughter Stormy. चाहिँ बदाम खाँदैछ साथीहरू। म चाहिँ अहिले भन्ज्याङ आएको छु है एक्कासी। हिजो हाम्रो बोजू चाहिँ यता हुनुहुन्छ साथीहरू। म चाहिँ स्पेसल किन आएको भन्दाखेरि चाहिँ अब फुपू पनि आउनुभएको छ नि त हिजो, अनि बाजे बोजू चाहिँ अब भोलि जानुहुने, अब तलतिरै झर्नुहुने साथीहरू। सो त्यही भएर म चाहिँ अब भेट्न आएको बाजे बोजूलाई। अब भोलिदेखि जानुहुन्छ। अनि त्यस पछाडि म चाहिँ यहाँ खाना तरकारी गर्दैछु। खाना पकाइसकेको छु यहाँ। मेरो छोरी चाहिँ मोमो पकाइदिनु भन्दैछ यहाँ। अनि यहाँ तरकारी छ, अनि दाल। यस। सो साथीहरू अब आज के के गरिन्छ हेर्दै गर्नुहोला। सो गाइज होइन, अनि साथीहरू भन्ज्याङमै छु नि त। यहाँ चाहिँ केराहरू हेर्नु न, यहीँ यो चाहिँ तल फलेको केरा हाम्रो कहाँ चाहिँ थियो अरे, अनि बोजूहरूले लिएर पकाउनु भएको छ, सबै पाकेको रहेछ क्या। यस्तो यस्तो केरा हुन्छ साथीहरू। सहर बजारमा यो पनि कति पर्छ, 10 रुपियाँको एउटा त पर्छ नै पर्छ है केरा। यता पनि पकाउनु भएको रहेछ। यति धेरै केराहरू छ यहाँ चाहिँ। सो म एउटा चाख्न गइरहेको छु यहाँनिर चाहिँ होइन साथीहरू। यस्तो फेरि कस्तो उक्काउने अप्ठ्यारो भएको क्या। यो कोठामा चाहिँ भाइले चुनहरू लगाएर यस्तो बनाएको रहेछ क्या साथीहरू। सो गाइज हामी चाहिँ खाना तरकारी गरेर बसिरहेका छौँ। अनि हाम्रो बाजे चाहिँ यहाँ हुनुहुन्छ। भोलिदेखि बाजे पनि जानुहुन्छ साथीहरू। हाम्रो बाजे चाहिँ यहाँ हुनुहुन्छ अनि बोजू यहाँ हुनुहुन्छ साथीहरू। यो चाहिँ स्पेसल के हो भन्दा नानी पनि छ, नानी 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 नानी। अनि यो चाहिँ फुपूले ल्याउनु भएको स्पेसल अनारको बोट हो साथीहरू। फुपूले नै उहाँनिर बनाउनु भएको। नर्सरी गर्नुभएको नि तपाईँले घरमै? फुपूले नर्सरी गरेर
एउटा बाँस काट्ने गीत सुन्ने भाजी, उहाँ सिकेर आएको।
भन्नु त मामा, भन्नु।
यो घरमा बास पाइन्छ पाइँदैन, बोर्किदेऊ खाना चाहिँ चाहिँदैन, हातमा रातो झोला अरे होइन। यो दिदी र दाजुको माया कति होला अरे क्या, त्यो चाहिँ बास नदिँदा अरे क्या त्यस्तो गीत गाउनु।
ए अनि त्यस पछाडि फुपूले
अनि यस्तो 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 शरीर भएको।
के भयो भने अघि मैले नर्सरी गरेर ल्याउनु भएको, हिजो गाडीमा लिएर आउनुभएको साथीहरू, यो रोप्नु पर्ने यति धेरै छ। बोजूले चाहिँ यहाँ स्याहारेको स्याहारेकै हुनुहुन्छ।
छ नि, यहाँ पनि छ।
हाम्रोतिर त हुँदैन होला नि यो, यति धेरै छ कि साथीहरू होइन। अब यो चाहिँ उहाँ देवाहरूले रोप्नुहुने, उता अमेरिकादेखि भन्नु भएर फुपूले बनाइदिनु भएर लिएर आउनुभएको। अनि बोजूहरूसँग जानुहुन्छ भोलि उँधो मधेस। फेरि बोजू लाउनु होला उँधो, फेरि बोजूले स्याहार सम्हार गर्नुहुँदैछ। यो चाहिँ खेतमा लगेर जानुपर्ने। गाइस हाम्रो बोजूले चाहिँ अनारको बोट पसेर बस्नु भएको छ।
कालो छ।
कालो छ यहाँ यता फुपू अनि बाजे भोलिदेखि जानुहुन्छ, भोलिदेखि जानुहुन्छ बाजे बोजू पनि। गाइस अब कति वर्षमा भेट्नुहुन्छ हाम्रो फेरि। मेरो छोरी चाहिँ पानधरे भोजपुर जान्छ अरे। अनारको बोट यति धेरै अनारको बोट किन त भन्दाखेरि फलाएर खानलाई।
यो अब यसै झुप्पै झुप्पै रोप्छ त।
कालो छ, यसो
त्यो उयो गर्नुपर्छ नि, त्यो दुई दुईवटा भएकोमा त सबै फाल्दै
कालो छ, यसो कालो छ नि,
फुपू तपाईँलाई मेरो भ्लगमा स्वागत छ।
रोप्न। हजुर
यता त कस्तो कालो पो देखिँदो रहेछ, यतादेखि चाहिँ बस्छौँ त यहाँ।
यसो कालो छ, यसो कालो।
धन्यवाद फुपू। साथीहरू हाम्रो फुपू सबै मधेसमै बस्नुहुन्छ सबैजना।
त्यसो भन्ने लाजुलाई
यहाँ चाहिँ ओसार्नु हुँदैछ बिरुवाहरू।
दुःख चाहिँ राम्रै गर्दैछ, अनार चाहिँ कस्तो फल्ने।
यहाँले 5-6 वटा म पनि लाउँछु।
यहाँ आउनु।
यताले।
यो बिरुवा चाहिँ साथीहरू तल खेतमा रोप्नु पर्ने हो नि त, अनि ओसार्दैछ भाइहरूले चाहिँ। अनि सो त्यही हो। सो गाइज अब अहिले चाहिँ हामी बेलुका बेलुका भइसक्यो, दिउँसो चाहिँ भिडियो बनाउन पाइएन। अनि सो आज चाहिँ हामी स्पेसल यहाँ फेरि मोमो खानेवाला छौँ साथीहरू। सो गाइज हामी मोमो बनाउँदैछौँ, नानीले पनि बनाएको रह्यो।
20,000ले हेरेको अलिक
हजुर बोजूको एउटा टिकटकको भिडियो चाहिँ 24,000ले हेरेको रहेछ कि साथीहरू, भ्युज आएको रहेछ। अनि बोजू एकदम खुसी हाँस्नु हुँदैछ है। अनि त्यस पछाडि यहाँ मोमो बन्दैछ, यहाँ पोर्क मोमो बन्दैछ, यहाँ हामी चिकन मोमो बनाउँछौँ। किमा यहाँ छौँ आज। अनि आज चाहिँ सबैजना फ्यामिली रमाइलो गरेर भोलिदेखि बाजे बोजूहरू चाहिँ जानुहुन्छ साथीहरू। सो त्यही हो, अब मम्मी बेल्नुहुन्छ, मम्मी र भाइ बेल्नुहुन्छ, बेल्छ भाइले चाहिँ, मम्मीले चाहिँ बेल्नुहुन्छ, अनि म चाहिँ बनाउँदैछु। So stay tune guys. Baby don't guys.
यस्तो पार्छ।
Momo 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 भाइले बेलिरहेछ।
यहाँ चाहिँ बेल्ने
त्यो बेल्ने हाम्रो स्पेसल बेल्नेहरू चाहिँ पानधारेमा छोडेर बिर्सिएर साथीहरू। यो चाहिँ मोमो बन्दैछ नि स्पेसल फेरि मोमो। नानीलाई पनि देखाइहाल्नुपर्छ, मेरो नानी यस्तो दामी भएर बसिरहेको छ, beautiful beautiful lady in the world. किमा वाउ, यो वर्षभरि त मोमो त कति हो कति खानु पाइने भने म त्यसै भन्दिनँ नि त, तर म अलिक आज सन्चो छुइनँ गाइस।
हाम्रोमा मोमो छैन, हाम्रोमा मोमो छैन।
हजुर छ नि। अनि अस्ति खाएको चाहिँ के हो? हाम्रो मामा चाहिँ खै? हजुर भर्खर आउनुभएको छ? कहाँबाट? हजुर बाइकबाट? ए गाइज हाम्रो यो पोर्क मोमो चाहिँ रेडी भइरहेको छ होइन। अनि अब म यहाँ बाजेलाई लगाइदिन आँटेको छु।
हात पनि देखाउने होला।
यस्तो पो भयो हो रहेछ, उपर राख्नुहोस् लु। यस्तो स्मेल आउँदैछ साथीहरू, यस्तो खाम खाम लाग्दा कस्तो दामी, यस्तो जुसी,
हुन्छ कि हुन्छ।
अलिकति बोटकोमा दिनु त ढोक्रै बोकेर कुदेको कुदेदै।
यस्तो जुसी हुनुहुन्छ है।
होइन, म त्यहाँ बाजेको बोटको दिन्थेँ कि।
हाम्रो बाजे र बोजू चाहिँ साथीहरू कुखुरा खानु हुँदैन, स्पेसल बोजू झन् मेन ब्रोइलर खानु हुँदैन। यो चाहिँ पोर्कमा बनाइदिएको बाजे र बोजूलाई चाहिँ।
त्यहाँ लाउनु न, यहाँ प्लेट।
यसो गर त म यहाँ। हाम्रो मोमो पाकेको छ।
खै
हल्लाको भए हुन्छ होला। ए छ्यान हलाउन
मैले भनेको नि मोमो फुट्छ भनेर,
अब झन् साह्रो।
भगवान्, भद्रगोल बनाइको नि।
अनि म मैले फुट्छ भनेको न किन
ला मेरो डिस्प्ले जान आँट्यो कि के हो ओइ?
अहिले त।
एकछिन नानी, एकछिन एकछिन, खोइ नानीको बर्थडे खत्तम लिसा भयो।
यस्तो फुटेर यस्तो भयो होइन, यस्तो चाहिँ नखाम भनेको है।
ए तातो छ है, सेलाएर खानु ल।
बस उयो बस।
अर्को आउँदै चाहिँ
वाउ मोमो त यस्तो हेर न, यस्तो त। आउँ सानो चेस गरौँ ल। घोच न घोच।
गरम गरम यहाँनिर पो धन्ना गर्दैन रहेछ र, यो चाहिँ भोकै
चेस लु खाऊ।
मासु भए के सकिन्छ कुखुरा मासु
पनि कुखुरा झारिदिनु पर्यो। छैन हाम्रो त सुँगुरको छ, पुग्छ। बेदमा
एउटा खानु न दाजु कप्पै के साह्रो छ कस्तो ल।
अन्त लास्ट
ल।
किन लाज खान एउटा के को लाज
अनि
भोलि भाइरल हुनुभयो भनेर त पनि हात यस्तो बनाउने
हेर न लौ।
नानीलाई पनि सबै खानुपर्छ ल, कपै कपै यसरी खाने हो।
यस पिकल पिकल।
खान्छ होला है त्यो उनीहरूले त्यही हात मात्रै खाएर कसो खान्छ त्यसरी। नानीहरूलाई सानैदेखि खानु बार्दिन, सबैले दिन्छ खानु
मैले बारेको हो त, ऊ नै खाँदैन क्या।
नामकरणको बेलामा चिल्ला कति बजी थियो?
यहाँ पिसेको यो
अर्कोमा नि
बिक्री गएर बस्दछ
अन्त अब चाहिँ कस्तो नुन पिस्नु त यस्तोमा चाहिँ
र त
जाडो भएर
जाडोमा तातो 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 मोमो हाम्रो फुपूले खानुहुँदैछ साथीहरू, हामीले खाइसक्यौँ।
तातो तातै खानु पर्ला। कस्तो जाडो भएको थियो त्यत्रो 1 घन्टा 2 घन्टा हिँडेर आएको त।
नगर्नु
कस्तो छ फुपू भनिदिनु त?
टेस्टी दामी छ दामी।
दामी। एउटा बाइक कुदाउनु, बाइकमा चढ्छ भने चढाउनु छ भनेर के।
नानी कहाँ नि दामी थियो।
यता हाम्रो बाबा साथीहरू लजाउनुहुन्छ अलिकति भिडियो बनाउनु चाहिँ।
ल,
अहिले चाहिँ बन्द गर अहिले।
एकदम राम्रो छ मेरो छोरीले बनाएको।
यो ओके ओके। बाजेलाई लगिदिएको, बोजू खानु मान्नु भएन, बाजे र बोजूले चाहिँ पोर्क बनाइदिएको। अमन बोजू एउटै नखाइकन भरे भात खानु हुने एकैचोटि।
हर्काले भोलि जाने
ए बिस्तारै।
अब हात
राम्रो छ, टेस्टी नम्बर वान मेरो छोरीले बनाएको।
टेस्टी छ, टेस्टी।
एउटै मात्र छोरी हो
यता मेरो बाबा, यता फुपू, दाजुबहिनी बसेर, नानी यता, ऊ बाहिर पनि।
यता आउनु नानी, खानु पर्यो आउनु।
मेरो छोरी राम्रो, मेरो झन् टेस्टी एकदम टेस्टी बनाएको छ। त्यसको लागि म सेयर पनि गर्छु, लाइक पनि गर्छु।
हजुर
गलेर आएको
नानी चाहिँ फेरि ढोका थुन्दैछ।
जाडोमा भिजेर आएको।
खाना खानु।
खाए ल,
गाईचहरू गलेर आएको, खेतबाट आएको, यस्तो छ।
नानी ढोका उघार्नु त,
बल्ल बल्ल छोरीले पकाएछ, कति बेला खानु भनेर खाइयो, अब पक्की पो खाने हो। मेरो बाउ के जान्छ र, आफ्नै त खाने हो।
मैले थोकी
ब्रोइलर कुखुरा ल्याइवरी मासु नपाएर।
चिकन मोमो रहेछ बनाएको रहेछ, खुसी लाग्यो। हामी दाजु बहिनी धेरै वर्षपछि भेट भएको, खाँदैछौँ हामीले, हान्दैन झ्याम्पिन,
अब यहाँ एकजना काका छुट्टिनु भयो दाजु बहिनीमा। गाइज अब फुपू चाहिँ भोलि जानु हुने।
लाज मान्ने कुरै छैन हामीलाई त।
ल भोलि जाने अरे बर
हामी जाने भोलि।
भित्र बस्नुभयो।
तपाईँ नै बुहारी, म पनि बुहारी नै हो होइन?
अल्छी पनि नलाग्ने एउटा मोमो बनाउनु।
तपाईँले ल आमालाई ल्याइदिनु ल। हुन्छ, भोलि जानु हुने रहेछ बाबा।
ल गाइज, ओइ what is this? चाख्नु नखाने के हो?
के त भिडियो गर्ने?
सबैले खाएको बनाइसकेको एकछिन है। मेरो छोरी खाएको साथीहरू, अब यो यसले नि खाँदैछ।
के खानु भएको? के खानु भएको अरे तपाईँले?
कस्तो छ भन् त? वाउ।
दामी छ, टेस्टी छ। कसले पकाउनु भएको रहेछ?
यता भन् न, यता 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 भन्।
कसले पकाउनु भएको रहेछ भन्नु?
आकृति माङपाङ अहिले भन्।
म आउँदा होइन।